नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रस्तावित भानु साहित्य उद्यान सम्बन्धी काठमाडौँमा बृहत भेला सम्पन्न। चुदी रम्गालाई साहित्यिक गतिविधिको केन्द्र बनाउनु पर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। कोभिड-19 को जोखिमका कारण माघ 10 गतेबाट आलो पालो गरी सञ्चालन गरिएको सेवा जिल्ला प्रशासन कार्यालय तनहुँले हटायो। तनहुँको बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित चुनपहरामा विश्वकर्मा बाबाको मूर्ति स्थापना, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र एसियन फोरम नेपालको आयोजनामा भानु नगरपालिका भित्रका 3 विद्यालयका 30 जना विद्यार्थीलाई शैक्षिक छात्रवृत्ति प्रदान। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुदी रम्गा क्षेत्रलाई विश्वका नेपाली भाषा, साहित्य र संस्कृति कर्मीहरूको गन्तव्य स्थलका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। प्रस्तावित भानु साहित्य उद्यान सम्बन्धी काठमाडौँमा भएको बृहत भेलामा वरिष्ठ नेता पौडेलले चुदीमा भानुभक्तकालीन त्यस क्षेत्रको संस्कृति झल्कने तथा रम्गा डाँडामा बाटुले घर बनाएर रामायणको सचित्र लेखन र नेपाली साहित्यहरूको तस्बिर राख्नुपर्ने सुझाव दिनुभयो। सबै प्रदेशका 7 प्रसिद्ध धाम पनि त्यहाँ बनाउन सकिने भन्दै उहाँले साहित्यिक गतिविधिको केन्द्रका रूपमा चुन्दीको विकास कार्य अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा डाक्टर जयराज आचार्यले विशिष्ट महत्व रहेको चुदी रम्गालाई स्वदेशी विदेशी भाषा साहित्य प्रेमीको आकर्षक स्थलका रूपमा विकास गर्न सकिने बताउनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य पुष्परमण वाग्ले, पूर्व सचिव शरदचन्द्र पौडेल र साहित्यकार प्रभा कैनीले आवश्यक नीति, कार्यक्रम तथा पूर्वाधार बनाएर उक्त क्षेत्रको विकासका लागि अनवरत रूपमा लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सो भेलाले प्राध्यापक डाक्टर जयराज आचार्यको अध्यक्षतामा प्रस्तावित भानु साहित्य उद्यान कार्य समिति गठन गरेको छ। संस्थाको संरक्षकमा कांग्रेसका वरिष्ठ नेता पौडेल रहनु भएको छ। कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा विजयराज भट्टराई, उपाध्यक्ष द्वयमा एकबहादुर राणा, प्राध्यापक डाक्टर व्रतराज आचार्य, महासचिवमा काशीराज आचार्य, कोषाध्यक्षमा रामचन्द्र अधिकारी, सचिवमा डाक्टर शेष रमण नेउपाने, रामकुमार श्रेष्ठ र बाबुराम सिंह थापा चयन हुनु भएको छ। सदस्यमा कर्णबहादुर राणाभाट, धर्मेन्द्र झा, लक्ष्मी आचार्य, नकुल अधिकारी, श्रीभक्त आचार्य, ओमकुमारी पौडेल, शङ्करनारायण श्रेष्ठ, श्याम मौरती, प्रभा भट्टराई, हरिसिंह गुरुङ, वृन्दा राणाभाट हुनुहुन्छ। विधान मसौदा समितिमा यदुनाथ खनाल र बाबुराम आचार्य हुनुहुन्छ। कार्यक्रममा डाक्टर जयराज, डाक्टर व्रतराज र काशीराजले संस्था गठनको उद्देश्य, संरचना र विधानबारे प्रकाश पार्नु भएको थियो। जिल्ला प्रशासन कार्यालय तनहुँले आलो पालो सेवा हटाएको छ। कोभिड-19 को जोखिमका कारण माघ 10 गतेबाट आलो पालो सेवा सुरु गरेको जिल्ला प्रशासन कार्यालय तनहुँले फागुन 1 गते आइतबारबाट आलो पालो सेवा हटाएको हो। सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेद्वारा हस्ताक्षरित सूचना अनुसार माघ 10 गते सुरु गरिएको आलो पालो सेवा फागुन 1 गतेबाट हटाइएको हो। अब भने सबै दिन सबै पालिकाका लागि सेवा सुचारू गरिएको सूचनामा उल्लेख छ। बोलेरो जीपको ठक्करबाट आइतबार तनहुँमा स्कुटर चालकको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 1 बर्चौरमा दुर्घटनामा परी सोही स्थान निवासी 40 वर्षीय मनोज खनालको मृत्यु भएको हो। तनहुँको म्याग्दे गाउँपालिका 1 तल्लो गोडादी बस्ने खनालको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख गोकर्ण नेपालले जानकारी दिनुभयो। पृथ्वी राजमार्गमा पर्ने थर्पुबाट दमौली जाँदै गरेको ग 2 च 7474 नम्बरको बोलेरो जीपले विपरीत दिशाबाट आउँदै गरेको ग 7 प 5826 नम्बरको स्कुटरलाई ठक्कर दिँदा सख्त घाइते खनालको उपचारको क्रममा मृत्यु भएको हो। खनालको बुधबार माथि सेती नदी संगम स्थलमा अन्तिम संस्कार गरिएको छ। तनहुँको विमलनगर चुनपहरामा विश्वकर्मा बाबाको मूर्ति स्थापना गरिएको छ। पृथ्वी राजमार्गको विमलनगर र नयाँ पुलको बीच भागमा पर्ने अत्यन्तै रमणीय स्थलको रूपमा परिचित चुनपहराको आकर्षक स्थलमा विश्वकर्मा बाबाको मूर्ति प्रतिस्थापन गरिएको चुनपहरा प्रकृति रमणीय स्थल संरक्षण समितिका अध्यक्ष एवं बन्दीपुर 4 का वडाध्यक्ष हरिराम थापाले जानकारी दिनुभयो। नयाँ व्यवस्थापन मूर्ति र घण्टीका लागि करिब 5,61,000 खर्च भएको समितिका सचिव भानुभक्त थापाले जानकारी दिनुभयो। उहाँका अनुसार बन्दीपुरका वरिष्ठ समाजसेवी सन्तकुमार श्रेष्ठले 3,61,000 सहयोग गर्नुभएको छ भने भुइँमा स्लेट बिछ्याउन 35,000को खर्च भ्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको गरी सहयोग रकम 3,95,000 छ। बन्दीपुर केबल कार प्रालीले 2 लाख रुपैयाँ खर्च गरेको समितिका कोषाध्यक्ष बबिता थापाले बताउनुभयो। कार्यक्रममा सहयोगदाताहरू सन्तकुमार श्रेष्ठका ज्वाइँ विकास श्रेष्ठ र बन्दीपुर केबल कार प्रालीका तारानाथ उपाध्यायले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। यसैबीच गोर्खा क्षेत्र नम्बर 2 खका प्रदेश सांसद प्रकाश चन्द्र दवाडीले विश्वकर्मा बाबाको मूर्तिमा पूजा अर्चना गर्नुभएको छ। गण्डकी प्रदेश संसदीय दलका प्रवक्ता समेत रहनुभएका दवाडीले सोही स्थानमा निर्माणको क्रममा अलपत्र रहेको जनजाति संग्रहालयको पनि अवलोकन गर्नुभएको थियो। सो अवसरमा चुनपारा संरक्षण समितिका कार्यवाहक अध्यक्ष बेनीबहादुर थापा, सीता थापा, टीकाराम लामिछाने, सुरज जोशी लगायतको पनि सहभागिता रहेको थियो। एसियन फोरम नेपालको आयोजनामा भानु नगरपालिका भित्रका 3 विद्यालयका 30 जना विद्यार्थीलाई शैक्षिक छात्रवृत्ति प्रदान गरिएको छ। फोरमले भानु 2 स्थित होमराज लोहनी शारदा शिक्षा सदन, भानु 3 चाम्बास स्थित हिमालय मावि र भानु तुरतुरेको जनजागृति मावि गरी 3वटा विद्यालयमा अध्ययनरत पारिवारिक आर्थिक अवस्था कमजोर तथा जेन्दार विद्यार्थीहरूलाई प्रति विद्यार्थी 10,000का दरले छात्रवृत्ति रकम हस्तान्तरण गरेको हो। कार्यक्रममा एसियन फोरम नेपालका लेखा तथा प्रशासनका निर्देशक एकलाल नेउपानेले विद्यार्थीको भविष्यलाई मध्यनजर गर्दै सो रकम सहयोग गरेको बताउनुभयो। न्यौपानेले सो छात्रवृत्ति रकम नितान्त विद्यार्थीहरूको शैक्षिक प्रयोजनका निम्ति खर्च गरिदिन अभिभावक समक्ष अनुरोध गर्नुभएको छ। कार्यक्रममा एसियन फोरम नेपालका केन्द्रीय सदस्य तोरण अधिकारी, एसियन फोरम गण्डकी प्रदेश संयोजक लक्ष्मण बानिया, एसियन फोरम भानु एकाइका अध्यक्ष दीपक राज उपाध्याय लगायतको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा भानुदयका वडा अध्यक्ष अर्जुन बहादुर केसीले विद्यार्थी भाइ बहिनीको भविष्यलाई चिन्ता गरी यहाँसम्म आएर सहयोग गर्नुभएकोमा एसियन फोरमको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्नुभयो। होमराज लोहनी शारदा शिक्षा सदनका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवीन दाहालले एसियन फोरमले भानुदय नासुटारमा भानु सामुदायिक स्वास्थ्य केन्द्र स्थापना, भानु महिला विकास संस्था भानु 2मा कम्प्युटर सहयोग, हुरालो शारदा शिक्षा सदनमा भवन बनाउन 8 लाख रुपैयाँ तथा विभिन्न समयमा गर्दै आएको सहयोग र नगरपालिका प्रतिको मायाका लागि आभार गरिएको बताउनुभयो। यसअघि पनि विभिन्न समयमा एसियन फोरम नेपालले विद्यालयको भौतिक सुधारका निम्ति सहयोग गर्दै आएको थियो। जिल्ला हुलाक कार्यालय तनहुँले चालु आर्थिक वर्षको 6 महिनामा 9,15,910 रुपैयाँ बराबरको हुलाक टिकट बिक्री गरेको छ। आर्थिक वर्ष 2078-79 को साउनदेखि पुससम्म हुलाक टिकट बिक्रीबाट उक्त रकम राजस्व संकलन भएको जिल्ला हुलाक कार्यालय तनहुँले जनाएको छ। चालु आर्थिक वर्षको साउनमा 1,58,450 रुपैयाँ बराबरको टिकट बिक्री भएको छ। त्यस्तै भदौमा 1,53,280 रुपैयाँ, असोजमा 1,78,300, कार्तिकमा 1,70,800, मङ्सिरमा 1,61,880 र पुसमा 93,180 रुपैयाँको हुलाक टिकट बिक्रीबाट राजस्व संकलन भएको जिल्ला हुलाक कार्यालय तनहुँका हुलाक अधिकृत मित्रलाल भट्टराईले जानकारी दिनुभयो। हुलाक टिकट पहिला हुलाकबाट लगेर सेवाग्राहीले तोकिएको मूल्यभन्दा बढी लिएको पाइएपछि अहिले जिल्ला हुलाकबाट व्यवस्थित रूपमा टिकट वितरण गर्न थालिएको हुलाक अधिकृत भट्टराईको भनाइ छ।
हुलाक टिकटको आधिकारिक बिक्री वितरण गर्ने सरकारी निकाय भनेको जिल्ला हुलाक कार्यालय नै हो। पहिला पनि हुलाक कार्यालयबाटै बिक्री वितरण हुन्थ्यो। सेवाग्राहीले आफ्नो प्रयोजनको लागि लग्दाखेरि त्यो समस्या थिएन, तर सहजीकरण प्रयोजनको लागि उहाँले जसले लग्नुहुन्थ्यो त्यो सहजीकरण प्रयोजनको लागि लग्ने टिकटहरूको हकमा चाहिँ राजस्व अङ्कित टिकटमा मूल्य चाहिँ बढाएर लिएको भन्ने जनगुनासोको सम्बोधन स्वरूप अहिले चाहिँ अलि व्यवस्थित तरिकाले चाहिँ अब लान सहजीकरणकर्तालाई नै दिने, तर एउटा आधिकारिक प्रमाण निवेदन आधारमा दिने र त्यसलाई अलिकति ट्र्याकिङ गर्ने, व्यवस्थित गर्ने भन्ने चाहिँ एउटा सिलसिलामा चाहिँ हामीले जस्तो अब अहिले इन्सुरेन्स कम्पनीहरू अनि लेखापढी व्यवसायीको आधिकारिक सङ्गठन उहाँले चाहिँ एउटा लिखित पत्राचार गरेर हामीसँग साप्ताहिक रूपमा, मासिक 12-15 दिनमा, 7 दिनमा त्यसरी चाहिँ टिकटहरू लगिराखेको अवस्था छ। र अहिलेको सन्दर्भमा चाहिँ यो गरे पछाडि को प्रभाव भनेको त्यो जुन पहिला देखिएको थियो त्यो अलिकति विकृति विचलन भनौँ, टिकटमा चाहिँ बढी मूल्य लिने, त्यसमा अलिकति न्यूनीकरण भएको, तुलनात्मक रूपमा अलि न्यूनीकरण भएको अवस्था चाहिँ छ। र यसले टिकटको अब हुलाकले व्यवसाय गर्ने भन्दा पनि अब टिकटै बिक्री गर्नलाई प्राथमिकता दिने भन्दा पनि सेवा प्रवाह गर्ने हो। हामीले सेवामुखी हिसाबले काम गर्दाखेरि पनि अहिले हुलाक टिकटको बिक्रीको परिमाण चाहिँ अलिकति बढेको अवस्था छ, किनभने उहाँहरूले चाहिँ लिखित रूपमा 5000, 6000, 4000 त्यसरी लग्नुहुन्छ। इन्सुरेन्स कम्पनीबाट पनि पहिलाको तुलनामा अहिले बढेको छ र त्यो जुन टिकटमा मूल्याङ्कित टिकटमा बढी रकम लिने जुन प्रवृत्ति छ त्यो पनि केही हदसम्म न्यूनीकरण भएको अवस्था छ। त्यस्तो कुनै गुनासो त्यस्तो अवस्था भयो भने सप्रमाण हामीलाई जानकारी दिनुभयो भने अझ हामी अनुगमनलाई सघन बनाउँदै त्यो प्रवृत्तिलाई निराकरण गर्नेतर्फ सचेत हुन्छौँ।
तनहुँ जिल्ला फुटबल संघ एन्फाको आयोजनामा फागुन 3 गते मंगलबारदेखि सुरु हुने तनहुँ जिल्ला लिग फुटबल प्रतियोगिताको खेल सार्वजनिक भएको छ। संघले सोमबार गोला प्रथाबाट जिल्ला लिगको तालिका सार्वजनिक गरेको हो। यही समूहमा बन्दीपुर 4 स्थित अजम्बरी युवा क्लब, आँपुखरेनी स्थित अकला युवा क्लब, ब्यास स्थित हैरान्स क्लब, दोबान युवा क्लब र आँपुखरेनी स्थित मर्स्याङदी युवा क्लब रहेका छन्। बी समूहमा आँपुखरेनी स्थित पुलजेप युवा क्लब, भीमाद स्थित भीमाद युवा क्लब, शुक्ला गण्डकी स्थित खरेनीटार युवा क्लब, ब्यास स्थित नवमित्रता युवा क्लब र आँपुखरेनी स्थित अल स्टार क्लब रहेको तनहुँ जिल्ला फुटबल संघका उपमहासचिव टीकाराम पनेरूले जानकारी दिनुभयो। युथ क्लब भीमादको सहआयोजनामा हुने खेल भीमाद रंगशालामा सञ्चालन हुनेछ। प्रतियोगितामा प्रथम हुनेलाई नगद 1 लाख र द्वितीय हुनेलाई नगद 50,000, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। एन्फासँग आबद्ध भएका 10वटा क्लबलाई 15,000का दरले प्रदान गरिने लीग संयोजक एवं एन्फाका महासचिव ज्योति श्रेष्ठले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रस्तावित भानु साहित्य उद्यान सम्बन्धी काठमाडौँमा बृहत भेला सम्पन्न। चुँदी रम्गालाई साहित्यिक गतिविधिको केन्द्र बनाउनु पर्ने नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। कोभिड-19को जोखिमका कारण माघ 10 गतेबाट आलो पालो गरी सञ्चालन गरिएको सेवा जिल्ला प्रशासन कार्यालय तनहुँले हटायो। तनहुँको बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित चुनपहरामा विश्वकर्मा बाबाको मूर्ति स्थापना, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र एसियन फोरम नेपालको आयोजनामा भानु नगरपालिकाभित्रका 3 विद्यालयका 30 जना विद्यार्थीलाई शैक्षिक छात्रवृत्ति प्रदान। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।